स्वतन्त्र सांसद डाक्टर अमरेशकुमार सिंहले काठमाडौं महानगरका प्रमुख बालेन्द्र शाहलाई हिम्मत भए सिंहदरबार र संसद भवन भत्काएर देखाउन चुनौती दिनुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकको आकस्मिक समयमा बोल्दै सांसद सिंहले गरिबहरूलाई दमन गर्नुको साटो सिंहदरबार र संसद भवन भत्काएर देखाउन बालेन्द्र शाहलाई चुनौती दिनुभएको हो। कालीमाटीमा कवाड व्यवसायीहरू र मजदुरमाथि काठमाडौं महानगरले आक्रमण गरेको प्रति आक्रोश पोख्दै सांसद सिंहले बालेन्द्रले नाजीवादको शैली अपनाएको उल्लेख गर्नुभयो।
हामी 2072 को गणतान्त्रिक संविधानमा हौँ। काठमाडौँ सातै प्रदेशको राजधानी हो र सम्पूर्ण नेपालीको राजधानी हो। यहाँको काठमाडौँ महानगरपालिकाको मेयर जसरी जर्मनीमा नाजीवादको उदय भएको थियो इलेक्टेड शासक हिटलरबाट, त्यस्तै ठ्याक्कै हिटलरको शैलीमा हिजो 27 गते 11 बजे दिनमा कवारीमाथि डोजर चलाइयो र त्यहाँ मजदुर जो गरिब मजदुरहरू थियो तिनीहरूलाई घाइते बनाइयो। त्यो मजदुरमा मुस्लिम पनि छ, दलित पनि छ, मधेसी पनि छ, सबै गरिब तबकाका छन्। अब त्यो बसन्त नेपाली काठमाडौँको बस्ने घाइते भएछ, ट्रामा सेन्टरमा छ। हरि संसारी रौतहटका छन्, हदिस देवानी रौतहटका छन्, रञ्जन रौनियार सर्लाहीका छन्। यिनीहरू कोही शासक छैन जति कि नाउ जो घाइते भएछ। म बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ, हिम्मत छ भने बालुवाटार र शीतल निवासको राष्ट्रपति भत्काऊ। यो नाजीवादको शैली काठमाडौँको मेयरको चल्दैन। हामी सङ्घीय सरकारलाई आग्रह गर्न चाहन्छु, यो हाम्रो देश बहुभाषिक हो, बहुधार्मिक हो र हरेक तबकाको हरेक नेपालीको एक ठाउँबाट अर्को ठाउँमा बस्ने, जाने, बोल्ने स्वतन्त्रता संविधानले गरेको छ मौलिक हकको तहत। यो त कस्तो देश भयो भने लथालिङ देशको भत्ताभुङ चाला, जसले जहाँ सके त्यही लेखाला। यहाँ न्याय नहुने, न्याय मरेको देश हो यो। के कानुन नभएको देश हो? के मेयर कुन तानाशाह भएर निस्किया छ? मैले नेपालको अहिलेको परिस्थिति देखेर जर्मनीको हिटलर, इटलीको मुसोलिनी के नाजीवाद र फाँसीवादको यहाँ सुरुवात हुन खोजेको हो लोकतन्त्रको नाउँमा? लोकतन्त्रमा जनताको आवाज, जनताको अधिकार, जनताको सुरक्षाको ग्यारेन्टी गरिरहेको हुन्छ, त्यसैको राज्यको स्थापना हुन्छ।
हरेक नेपालीको सुरक्षा गर्न सरकारलाई आग्रह गर्दै उहाँले हिटलर शैली रोक्न ध्यानाकर्षण गराउनुभयो। रासोपाका प्रमुख सचेतक सन्तोष परियारले जातीय विभेद विरुद्ध ठोस कानून बनाएर समाधान गर्न आग्रह गर्नुभएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा उहाँले हरेक वर्ष दलितमाथि हुने जातीय विभेदको विरुद्ध सरकारलाई ठोस कानून बनाएर अघि बढ्न आग्रह गर्नुभएको हो। उहाँले राज्यले नै दलितमाथि अन्याय गरेको उल्लेख गर्नुभयो। अन्तर्जातीय विवाह गरेको र प्रेम गरेकै कारण पीडा भोग्नुपर्ने अवस्थाको अन्त्य गर्न उहाँले सरकारको ध्यानाकर्षण गराउनुभयो।
सबै मेरा आदरणीय नेताहरू हुनुहुन्छ, मार्क्सवादी आन्दोलनबाट खारिएर आएकाहरू, प्रजातान्त्रिक समाजवादबाट खारिएर आएकाहरू म सँगै देख्छु। मेरा आदरणीय नेता छविलाल विश्वकर्मा म सँगै देख्छु, जीवन परियार जो मान्छे उनीहरूलाई विश्वविद्यालयको कोठा कोठामा दौडिरहेको। र यो राज्य संविधान मान्दैन, ती दलित समुदायलाई हरेक वर्ष घातक बनाउँछ, विक्षिप्त बनाउँछ, राज्यले अन्याय गर्छ। सम्मान्य सभामुख महोदय, राजनीतिक पार्टीहरूसँग त हामीलाई विश्वास टुटिसक्यो। सम्मान्य सभामुख महोदय, यहाँको पनि लामो राजनीतिक यात्रा छ, समाजमा भएका विकृति र विसङ्गतिका विरुद्ध यहाँले पनि लड्नु भएको छ। सम्मान्य सभामुख महोदय, यो सम्मानित सदनमा हरेक वर्ष दलितहरूमाथि हुने नृशंस हत्या, दलितहरूमाथि हुने जातीय विभेदको विरुद्ध सरकारलाई ठोस कानुन बनाएर समाधान गर्न र जवाफ दिन म सम्मान्य सभामुख मार्फत यो सदनमा यो नम्र निवेदन गर्न चाहन्छु। म विषय नगर्चीलाई सम्झिरहेको छु। सम्मान्य सभामुख महोदय, टिआर विश्वकर्मालाई सम्झिरहेको छु। माओवादी जनयुद्धमा सबैभन्दा पहिला शहीद भएको थियो सार्कीको एउटा बालक छोरोलाई सम्झिरहेको छु। सम्मान्य सभामुख महोदय, हाम्रा सबै प्रयत्नबाट व्यवस्था परिवर्तन गऱ्यौँ, संविधान निर्माण गऱ्यौँ, तर आज हरेक वर्ष दलितले अन्तर्जातीय विवाह गरेको कारण मारिनुपर्ने, प्रेम गरेका कारण दलितहरू घरबास उठीबास लाग्नुपर्ने, अनि राज्यका संयन्त्रहरू, राज्यका संस्थानहरू दलितका अधिकार कुल्चनलाई र दलितलाई मान्छे नहुनलाई, मान्छे हुन नदिनलाई प्रयोग हुनुपर्ने। सामान्य सभामुख महोदय, यो सम्मानित सदनको सबैभन्दा शीर्ष हाम्रो अभिभावक तपाईँ हो।
परियारले समाजमा भएका विकृति र विसङ्गति विरुद्ध सभामुख समेत लडेकाले सरकारलाई आवश्यक निर्देशन दिन आग्रह गर्नुभयो। रासोपा सांसद सुमोना श्रेष्ठले राजनीतिक थिचोमेचोका आधारमा एकजना एआईजीलाई राजीनामा गर्न लगाइएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकको आकस्मिक समयमा श्रेष्ठले प्रहरी निकायमा राजनीति हस्तक्षेप भएको र राजनीतिक थिचोमेचोका आधारमा आइतबार राति एकजना एआईजीलाई राजीनामा गर्न लगाइएको आरोप लगाउनुभयो। प्रहरी विधेयकमाथि छलफल गर्दै गर्दा राजनीतिक नियतमा शङ्का नगर्नुहोस् भन्ने गृहमन्त्रीले यस विषयमा जवाब दिनुपर्ने उहाँले बताउनुभयो। राजनीतिक हस्तक्षेप नहोस् भनेर प्रहरी विधेयकमा संशोधन ल्याएको भन्दै उहाँले ऐन पारित भएपछि मात्रै राम्रो नियत देखाउनु पर्ने हो भन्दै गृहमन्त्रीलाई प्रश्न गर्नुभयो।
हिजो प्रहरी विधेयकमा कुरा गर्दै गर्दा आफूलाई बीपी र मदन भण्डारीका अनुयायी भन्ने हाम्रा गृहमन्त्रीज्यूको म पनि जवाफ चाहन्छु। हाम्रो माननीय सांसद सन्तोष परियारज्यूले सोध्नुभएको प्रश्नको म जवाफ चाहन्छु। र साथसाथै हिजो हामीले यहाँ प्रहरी विधेयकमाथि छलफल गर्दै गऱ्यो, यो राजनीतिक यो नियतमा शङ्का नगर्नु, दृष्टिमा शङ्का नगर्नु भन्दै यस्तो मृदुभाषी भएर बोले, तर त्यही इभिनिङ त्यही राति के गर्यो, एकजना एआइजीलाई राजीनामा गर्न लायो राजनीतिक थिचोमिचोको आधारमा। किन? म प्रश्न सोध्न चाहन्छु, बोल्ने एउटा गर्ने अर्को, यो नियतिमै खराब किन? यो त्यही नहोस् भनेर प्रहरी विधेयकमा संशोधनहरू ल्याएको होइन कि त्यो ऐन पास भएपछि मात्र राम्रो नियत देखाउनु पर्ने हो, त्यसको म जवाफ चाहन्छु। र साथसाथै पूर्व प्रहरीहरूलाई जुन तरिकाले गृहमन्त्रीज्यूले यहाँ रोस्ट्रमबाट भन्नुभयो 70 वर्षपछि आएछ, यसको खुसी मनाऊ, हाफ ग्लास हाफ एम्टी भनेर ग्लासको इक्जाम्पल दिनुभयो, तर त्यही प्रश्न 70 वर्षसम्म तपाईँहरूले किन नल्याउनु भएर भनेर पूर्व प्रहरीहरूलाई उहाँले ठ्याक्कै त्यही प्रश्न सोध्नुभयो एउटा कार्यक्रममा हिजो मात्रै। म गृहमन्त्रीज्यूको सम्मानीय सभामुख मार्फत यी तीन प्रश्नको जवाफ चाहन्छु। धन्यवाद।
त्यस्तै सांसद मोहन बहादुर बस्नेतले सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा 18 माघमा आगलागी भई 21 गते निभाएको सुनाउँदै हाइड्रोपावरका कारण आगलागी भएकाले कानुनी कारवाहीको माग गर्नुभयो।
लागि कसरी भयो भन्ने कुरा चाहिँ गाउँपालिकाको अध्यक्ष पासाङ नोर्बु शेर्पा र प्रहरी सेनाहरूले खोज तलास गर्दा यो हिम रिभर हाइड्रो पावरमा चाहिँ करेन्ट सर्ट भएर त्यो आगलागी भएको अवस्था रहेछ। लामो समयसम्म आगलागी भइरहेपछि अनि हाम्रा साथीहरूले चाहिँ त्यो आगलागी जसको कारणबाट भयो उसले आगो निभाउनुपर्छ भनेर हाइड्रो पावरलाई ल हेलिकप्टरबाट चाहिँ पानी ओसारेर यो आगो निभाऊ भनेर नेपाली सेना, भोटेकोशी गाउँपालिकाका साथीहरू, त्यहाँको स्थानीय जनता र नेपाल प्रहरी र सशस्त्र बल सबै लागेर चाहिँ त्यो आगो निभाउने काममा अहोरात्र उहाँहरूले खट्नुभयो र त्यसपछि 21 गतेबाट आगो नियन्त्रणमा आयो। मैले यहाँ गम्भीरताका साथ कुरा उठाउन खोजेको विषय चाहिँ के हो सम्मान्य सभामुखज्यू भने, एउटा गरिबले आफ्नो बारीको डिलको रुख काट्दा उसले वन मुद्दामा जेल जानुपर्छ। अब हाइड्रो पावरले लगाएको कुरा उसको कारणबाट भएको कुरा स्वीकार्यो। त्यहाँको हाम्रा स्थानीय जनप्रतिनिधिहरूलाई मैले नै भने हुँ, हेलिकप्टरबाट चाहिँ पानी ओसारेर चाहिँ हाल्न लाउनुहोस् भनेर लगाए पनि स्वीकार्यो पनि। अब त्यहाँ ठुलो नोक्सानी भइरहेको छ। यो 25-35 हजार हेक्टर लगभग जमिन चाहिँ त्यहाँ जमिनका जङ्गलहरू समाप्त भएका छन् र अब ठुलो नोक्सानी चराचुरुङ्गी वन्यजन्तुको त अरू कुरा आफ्नो ठाउँमा छँदैछ भने अब नेपालको कानुनले के भन्ने हो? एउटा रुख बारीको डिलमा रुख काट्नेलाई चाहिँ जेल हाल्ने। अब यो हाइड्रो पावरले को कारणले गर्दाखेरि यत्रो नोक्सानी भएको छ र सबैले कराउँदाखेरि।
त्यस्तै सांसद अब्दुल खानले माघ 26 गते कैलालीको बदौगोरिया गाउँपालिकामा एक किशोरीको बलात्कार भएको उल्लेख गर्दै दोषीलाई कानुनी कारवाहीको दायरामा ल्याउन माग गर्नुभयो।